दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज हामी पाँचथरको कुरुम्बा मिक्लाजुङमा छौँ र श्री कुरुम्बा माध्यमिक विद्यालयको यो बोर्ड तपाईँ देखिराख्नु भएको छ, जुन चाहिँ विद्यालयमा चाहिँ अहिलेका एकदमै चर्चित बाल गायक अनि भाइरल बाल गायक भन्न रुचाउँछु म, उहाँ हुनुहुन्छ मनिष लिम्बू। मनिष लिम्बूले पढ्नुभएको यो पाँचथरमा रहेको विद्यालयमा आएर हामी आज यो रिपोर्टिङ गरिरहेका छौँ र आज हामी विशेष गरेर उनका विद्यालयका प्रिन्सिपल अनि शिक्षकहरूसँग पनि कुराकानी गर्नेछौँ र यो विद्यालयको प्रत्यक्ष रूपमा तपाईँलाई भिडियो मार्फत के कस्तो अवस्था रहेको छ त्यो पनि जानकारी गराउनेछौँ। र दर्शकवृन्द, काठमाडौँबाट केही मिडियाका साथीहरू पनि आउनुभएको छ, तपाईँ भिडियोमा देख्न सक्नुहुनेछ। गोल्डेन टिभी, त्यसै गरी स्मार्ट नेपाल लगायतका साथीहरूसँगै युवा मन नेपालको टिम पनि यति बेला पाँचथर आएको हो र विद्यालय जुन विद्यालयमा मनिष लिम्बू पढ्थे सोही विद्यालयमा आएर उनका बारेमा प्रिन्सिपलसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि श्री कुरुम्बा माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। स्वागत छ यहाँलाई।
स्वागत छ हजुर, धन्यवाद।
हजुरको नाम?
म डिकबहादुर लावती।
डिकबहादुर लावती। जो मनिष भाइ हुनुहुन्छ होइन, मनिष भाइको यो विद्यालय हामी खोज्दै आएका छौँ झापाबाट। के छ, मनिष भाइ कस्तो विद्यार्थी थिए?
मनिष भाइ मनिष माखिम हो खास चाहिँ होइन,
हजुर,
माखिम लिम्बू हो। यो भाइ अब स्वभावैले भन्ने गरिन्छ, मान्छेले जन्मदेखि नै एउटा एउटा कर्म लिएर आइन्छ भन्ने भनाइ छ। उसले एउटा स्वभावले कर्मै लिएर आएको जस्तो हामीलाई चाहिँ लाग्छ। किन त भन्दाखेरि ऊ कक्षा 1 देखि अहिले कक्षा 5 मा अध्ययनरत विद्यार्थी हो। उसको इच्छा, चाहना, आतुरता भनेको गीत सङ्गीतमै बढी लिप्त थियो। हुँदाहुँदै पढाइमा पनि औसतको विद्यार्थी हो, त्यत्रो कमजोर पनि होइन, राम्रो पनि होइन, तर उसको बढी क्षेत्र चाहिँ गायन क्षेत्र नै हो।
जस्तो तपाईँको विद्यालयमा मनिषसँगै अन्य कुनै विद्यार्थीहरूमा यस्तो खालको प्रतिभा छ के छ केही?
पहिचान गर्दैछौँ हामी, यो पहिचानकै निमित्त आज पनि यहाँ यो हाम्रो माविले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। प्रत्येक शुक्रबार यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा हामी पहिचानको खोजी गर्दैछौँ र हाम्रा पहिचान क्षेत्रअनुसारको छन्, गायन क्षेत्रमा छन्, नृत्य क्षेत्रमा छन्, अनि तपाईँको आज बुद्धिचाल प्रतियोगिता हुँदैछ, त्यहाँ पनि सम्भव त मलाई लाग्छ त्यति साह्रो तल कमजोर त छैन होला जस्तो लाग्छ, तैपनि अब भोलि रिजल्टले देखाउने हो। तर प्रतिभा चाहिँ छन्, तर प्रतिभालाई उजागर गर्ने माध्यम चाहिँ विद्यालय भएको छ।
हजुर,
विद्यालयले हामीले अवसर प्रदान गरिरहेका छौँ, उनीहरूलाई भनौँ न त्यो के भन्छ पृष्ठपोषण दिइराखेका छौँ हामीले।
जस्तो हुन्छ नि विद्यालयले आयोजना गर्ने विभिन्न साङ्गीतिक कार्यक्रममा, विशेष गरेर साङ्गीतिक कार्यक्रममा मनिष भाइको सहभागिता कस्तो रहन्थ्यो?
जुन सुरु सुरुमा त इन्करेज हामीले गर्नै पर्दो रहेछ होइन,
हजुर,
पछिल्लो समयमा आज तिम्रो यो कार्यक्रम छ है मनिष भनेपछि ऊ आफसे आफै तपाईँको उर्लेर आउने र कार्यक्रममा उभिसकिसकेपछि त्यो उमेरका धेरै केटाकेटीले फ्लुएन्सी रूपमा आफ्नो कुरा राख्न सक्दैन, तर उसले फ्लुएन्सी रूपमा आफ्नो कुरा राख्ने, निर्धक्क ढङ्गले हँसिलो मुहारका साथ आफ्नो कुरा राख्न सक्ने क्षमताको विद्यार्थी हो।
जस्तो अहिले विभिन्न मिडियाहरूमा होइन अन्तर्वार्ता दिइरहेका छन् भाइले, के छ तपाईँले उनले दिएको अन्तर्वार्ताहरू हेर्नुभएको छ?
त्यो उमेरमा पनि थोर बहुत हेरेको छु। हामीले अब मान्छेले धेरै कुराहरूमा प्रशिक्षण दिँदै गर्ने क्रममा पनि कतिपय कुराहरूमा छुट्दो रहेछ र कतिपय कुराहरू चाहिँ उनीहरूले आफै पनि क्रिएसन गरेर भन्नुपर्ने हुँदो रहेछ। थोरै कुराहरू चाहिँ जस्तै सम्बोधनका कुराहरू भए, अनि तपाईँको यो शुद्धाशुद्धिका कुराहरू भए, ती कुराहरूमा चाहिँ यो हाम्रो राष्ट्र नेपाली भाषा राष्ट्रभाषा हो, यो दोस्रो भाषा भएकोले टङहरूमा केही मिस्टेक थोरै थोरै पाइएको छ। त्यो आगामी दिनमा उसले सुधारेर अब लानेछ। सुधारेर लानको निमित्त यहाँहरू हुनुहुन्छ, यहाँहरूले पनि सल्लाह सुझाव दिनुहुनेछ।
जस्तो विशेष क्षमता भएका जति पनि तपाईँको विद्यालयमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि विद्यालयले के कस्तो भूमिका खेल्न सक्छ, अथवा भनौँ होइन प्रतिभा छ, प्रतिभाको उजागर गर्न सकेको छैन, कार्यक्रम त गर्नुहुन्छ तपाईँहरू होइन, उहाँहरूको लागि होइन पठन पाठनमा चाहिँ के कस्तो सहयोग गरिराख्नु भएको छ? आर्थिक अवस्था जसको दयनीय छ होइन, तर प्रतिभा छ, पढ्न सकिरहेका छैनन्, उहाँहरूको लागि चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
अब राष्ट्रिय नर्म्समै छ तपाईँको आधारभूत शिक्षासम्म अनिवार्य एवं निःशुल्क भन्ने। तपाईँको उनीहरूलाई हामीले प्रतिभाहरू उजागर गर्नको निमित्त पठन पाठन क्रियाकलापमा सहयोग गर्ने कुराहरू र उनीहरूलाई सहुलियत दिने कुराहरू गरेर विद्यालयमा जसरी हुन्छ अनि प्रत्येक दिन उपस्थित गराउने वातावरण मिलाउन हामी सबै शिक्षक स्टाफ बसेर सल्लाह गरेर हाम्रो प्रत्येक शिक्षक स्टाफको प्रत्येक महिनाको अन्तिम दिन हामी मिटिङ बसेर उनीहरूको योग्यता क्षमता प्रतिभालाई उजागर गर्नको निमित्त हामी के के गर्न सक्छौँ, को कोसँग सहकार्य गरेर जान सक्छौँ भन्ने कुरामा हामी छलफल गर्छौँ। छलफल पश्चात हामीले निर्णयमा पुगेर त्यो निर्णयलाई चाहिँ सम्बन्धित ठाउँ जहाँ जहाँबाट सहयोग लिनुपर्ने हो त्यो ठाउँमा पुगेर भए पनि उनीहरूको पठन पाठन क्रियाकलापलाई निरन्तरता दिन र उनीहरूमा भएको क्षमता प्रतिभाहरूलाई प्रस्फुटन गर्न सहयोग गर्न हामी निरन्तर लागिरहेका छौँ र सम्बन्धित ठाउँमा पुर्याउनको निमित्त यी यस्तै अब यहाँहरू आउनु भएको छ। हाम्रो यहाँकै हाम्रो विद्यार्थी विनोद लावती अनि यहाँहरूको मिडियामा रहनुभएको हाम्रो सुहाङजी, यस्तै तपाईँको च्यानल हामीले बाटो चाहिँ खोज्ने क्रममा पनि छौँ। हजुर।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, यसै गरी आज हामीसँग कुराकानी गर्नको लागि विद्यालयका शिक्षक हुनुहुन्छ तेजबहादुर लावती, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलिकति ठुलो बोलिदिनुहोस् है। के छ मनिष भाइ, तपाईँको विद्यार्थी होइन, पछिल्लो समय भाइरल बनिराख्नु भएको छ, धेरैले चिन्नुहुन्छ उहाँलाई, के भन्न चाहनुहुन्छ तपाईँ?
हामीलाई खुसी लाग्छ, हामीले उसलाई गायकै बनाउन सक्छौँ जस्तो लाग्थ्यो पहिले पनि, तर यति छिटो भाइरल नै बन्ने स्थितिमा पुग्छ जस्तो त लाग्थेन।
हजुर
हामी उसलाई वातावरण क्रिएट गरिदिनुपर्छ, सङ्गीत टिचरहरू स्कुलमा नियुक्त गरेर पनि उसलाई कसरी एउटा गायक बनाउन सकिन्छ त्यो सोच चाहिँ हामी राख्दै थियौँ, तर धेरै छिटो पो भइरहेछ।
हजुर हजुर हजुर। विशेष गरेर तपाईँको बारेमा हामीले सुनेका थियौँ होइन, मनिषलाई चाहिँ गीत गाउनको लागि प्रेरणा दिने एकजना शिक्षक तपाईँ पनि हुनुहुन्छ होइन, र होमवर्क नगर्दा विशेष गरेर तपाईँले त्यो नगरे बापतको उसलाई के भन्छ दण्ड, पनिसमेन्ट चाहिँ गीत गाउन लाउनुहुन्थ्यो अरे हो?
हजुर। त्यस्तो सुरु सुरुमा मैले गर्न पनि खोजेँ, उसका साथीहरूले पनि सर यो मनिषले आज काम गरेन, यसलाई गीत गाउन लाउनुपर्छ भनेर उसका साथीहरूले भन्ने, र मैले पनि ल त्यसै गरौँ न त भन्थेँ। तर पछि पछि मलाई के लाग्न थाल्यो भने फेरि गीत गाउनु भनेको कुनै दण्ड स्वरूप गरिने काम त होइन, यो कुरालाई ख्याल गर्नुपर्छ।
हजुर।
अबदेखि चाहिँ होमवर्क नगर्दा यसलाई गीत गाउन लगाउने किसिमले चाहिँ म्यासेज नजाने गरी के गर्न सकिन्छ उपाय,
होइन, तपाईँले त्यो बेला उसलाई त्यो गीत गाउनुपर्छ भन्ने प्रेरणा नदिनु भएको भए आज यो स्थानमा सम्भवतः भाइ नपुग्न पनि त सक्थे होइन। त्यसलाई नकारात्मक नलिउँ होइन, सकारात्मक तरिकाले नै हामीले तपाईँलाई प्रश्न गरेका हौँ कि त्यो पनिसमेन्ट आज आएर भाइ यो स्थानसम्म पुग्दा होइन, तपाईँले दिएको पनिसमेन्ट त सही नै रहेछ नि त होइन?
त्यो किसिमबाट त ठिकै हो। तर यसरी हामी बुझ्थ्यौँ उसलाई, उसले जब गीतहरू गाउन थाल्यो पनिसमेन्टको रूपमा मात्रै नभएर अरू नै बेला पनि प्रशस्त मौकाहरू उसलाई दिन्थ्यौँ हामी।
हजुर। जस्तो अहिले जुन किसिमको उनको चर्चा छ होइन, यो देखिरहँदाखेरि एउटा तपाईँ नजिकबाट निहाल्नु भएको उसको प्रतिभालाई होइन, जुन अवस्थाबाट ऊ गुज्रिरहेको छ त्यो पनि सम्भवतः तपाईँलाई सबै कुराहरू जानकार हुनुहुन्छ होइन, यो देख्दाखेरि कस्तो लाग्छ, के लाग्छ?
हजुर हजुर हजुर, छ छ छ, धेरै गर्व लाग्छ, खुसी लाग्छ र सम्भावना पनि देख्छु उसमा, किनभने उसमा एउटा ट्यालेन्ट छ जस्तो लाग्छ।
हजुर
अब शिक्षामा अलिकति उसलाई कसरी बढाउन सकिन्छ चिन्ता चाहिँ त्यहाँनिर अलिकति छ मेरो।
हजुर
ऊ स्कुलमा आउँदा पढ्न अलिकति कमै चाहना राख्ने, स्कुल अलिक कमी नै आउने, कुनै बेला कुनै मिडियाले अन्तर्वार्ता लिँदै गर्दा उसले आफ्नो रोल नम्बर पनि राम्रो बताउन नसके जस्तो अकमकिएको जस्तो लाग्थ्यो।
हजुर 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 हजुर
वास्तवमा त्यो स्वाभाविकै थियो, किनभने स्कुल एकदमै अनियमित थियो।
हजुर। त्यो उनको के आर्थिक अवस्थाले पनि गर्दाखेरि हो कि?
आर्थिक अवस्था पनि पारिवारिक अवस्थाहरू पनि अब अर्थले मात्रै त्यो निर्धारण गर्दैन, अरू कुराले पनि गर्दैन।
हजुर हजुर, पारिवारिक अवस्थाहरू, पृष्ठभूमिले पनि।
अवस्था हजुर हजुर त्यति पनि थिएन।
हजुर, जस्तो अहिले भाइले होइन यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
धेरै राम्रो पढ्नु। अब मिडियाका धेरै अन्तर्वार्ता लिने मित्रहरूले पनि उसलाई चाहिँ पढ्नुपर्ने सल्लाह दिएको अथवा अब कलाकारहरूले पनि पढ्नुपर्ने सल्लाह दिएको कुरा मैले अब हेरेको छु, पढेको छु, सुनेको छु। अब यो कुराले पक्कै पनि मनिषले पढ्नुपर्ने रहेछ, सरहरूले पनि भन्नुहुन्थ्यो पढ्नुपर्छ भनेर, सबैले भन्ने गर्छन्। अब म पढ्छु भन्ने उसले बुझ्यो होला जस्तो लाग्छ र बुझ्नुपर्छ।
हजुर, अन्तिममा होइन, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
भाइको होइन नेपाली गीत सङ्गीतको क्षेत्रमा कतिको सम्भावना देख्नुहुन्छ? अहिले त यो त सुरुवात हो होइन, लामो धेरै छ सङ्घर्षको यात्राहरू होइन, सम्भावना के देख्नुहुन्छ?
हजुर हजुर, धेरै लामो
अनि सँगै है भाइको चुनौतीहरू हुन्छन् नि, के कस्ता चुनौतीहरू पार गर्नुपर्छ होला?
सम्भावना म एकदमै देख्छु। अब एउटा गायनमा उसको सबैभन्दा धेरै लगाव छ, लगाव भएकै कारणले गर्दा सम्भावना त रहन्छ उसमा। अब जन्मजात एउटा गड गिफ्ट छँदै नै छ।
हजुर
अब चुनौतीहरू त सबै ठाउँमा सबैको लागि हुने नै गर्छ।
हजुर,
अब उसमा चुनौती भनेको मैले देखेको चाहिँ अब ऊ अलिकति पढाइमा कसरी अगाडि बढ्छ, पढाइलाई कसरी प्लस गर्न सक्छ, चुनौती त्यहाँनिर छ। अब त्यही चुनौतीलाई उसले पार गर्न सक्यो भने सम्भावना प्रबल छ, एकदमै राम्रो छ।
हुन्छ, हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँहरूलाई पनि धेरै।
दर्शकवृन्द, आज हामी श्री कुरुम्बा माध्यमिक विद्यालयमा छौँ र शिक्षक तेजबहादुर लाहोटीसम्म सँग कुराकानी गऱ्यौँ र पक्कै पनि भाइलाई प्रेरणा दिने एकजना असल शिक्षक पनि हुनुहुन्छ उहाँ। उहाँको प्रेरणाले गर्दा पनि आज मनिष भाइ यो स्थानसम्म पुगेका छन् र पक्कै पनि हाम्रो यो भिडियोलाई मन पराइदिनु भयो भन्ने हामीले अपेक्षा लिएका छौँ र तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ विभिन्न सहकर्मी साथीहरू पनि विद्यालयका विभिन्न शिक्षक अनि प्राध्यापकहरूसँग कुराकानी गरिराख्नु भएको छ। हाम्रो यो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। च्यानल युवा मन नेपाललाई त तपाईँले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।